रासोपाका सांसद सोविता गौतम र सुमना श्रेष्ठलाई संसदमा बोल्न समय नदिएको विषयमा सभामुख देवराज घिमिरेको आलोचना भइरहेको अवस्थामा उनको सचिवालयले प्रष्टीकरण दिएको छ। प्रतिपक्ष दलहरूप्रति सभामुख विशुद्ध एमाले कार्यकर्ताका रूपमा प्रस्तुत भएर सोमबार सांसद श्रेष्ठले र यसअघि माघ 27 गते गौतमले बोल्नका लागि समय माग गरेको तर सभामुखले नदिएको भनिएपछि त्यसको आलोचना भइरहेको बेलामा सभामुखको सचिवालयले गलत प्रचारबाजी गरिएको बताएको हो। सभामुखका संचार विज्ञ शेखर अधिकारीले सामाजिक सञ्जाल मार्फत बोल्न नदिएको भन्ने विषयको खण्डन गरेका छन्। सभामुख घिमिरेको सचिवालयले रासोपा सांसदहरूमा आफूलाई केन्द्रमा राखेर मात्रै सोच्ने र अरूको दृष्टिकोणलाई नबुझ्ने, आफ्नै विचार मात्रै साँचो ठान्ने र अरूको मतलाई अस्वीकार गर्ने व्यवहार रहेको आरोप लगाएको छ। अधिकारीले सामाजिक सञ्जालमा राखेको प्रष्टीकरणमा भनिएको छ, सुमना र सोविताको इगोसेन्ट्रिजम बारेमा सोविताले माघ 27 गते पारित भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा बोल्न माघ 28 गते आकस्मिक समय माग्नु भएको थियो। सभामुखले विधेयक पारित भइसकेको आकस्मिक विषय हुन नसक्ने बताउनु भएको थियो। विधेयक पारित गर्नु अघि नै सभामुखले कानून मन्त्री, उपसभामुख तथा प्रमुख 5 दलका प्रमुख सचेतकसँग छलफल गरेको र त्यही भएको सहमति अनुसार नै विधेयक अगाडि बढाएको भने पनि उहाँले प्रोसेस बिग्रिएको भन्दै बोल्न माग्नु भएको थियो। तर सोविताले बोल्न चाहेको विषय आकस्मिक नहुने भन्दै अरू नै विषय भए राख्न सक्नुहुने भन्नुभएको थियो। फागुन 5 गतेको बैठक सुरुवातको जनाउ घण्टी बज्न सुरु भएपछि सुमना भारतमा नेपाली विद्यार्थी समस्यामा परेको भन्दै समय माग्न आउनुभयो। सभामुख आफ्नो च्याम्बरबाट उठेर बैठक कक्षतिर प्रवेश गरे लगतै सुमना आउनुभयो। जनाउ घण्टी सुरु भएकाले त्यस विषयमा मैले बुझ्न पाइनँ, तपाईले अगाडि नै विषय जानकारी गराउनु भएको भए पनि हुन्थ्यो। उठाउने विषय हो भने माननीय अशोक चौधरीतर्फ देखाउँदै उहाँले भन्नुहोला, उहाँले राखे पनि हुन्छ, उहाँले समय लिइसक्नु भएको छ, मैले तपाईको विषय बुझ्न समय भएन, या त भोलि राख्नुहोला भनेर निस्कनुभयो। रासोपा प्रमुख सचेतक सन्तोष परियार पनि सँगै हुनुहुन्थ्यो। दलीय अनुरोध पनि आएको होइन। आकस्मिक विषय उठाउने नै हुँदा उपसभामुखले चेयर गरेको बेला सभामुखलाई विषय बुझाएर राख्न सकिन्थ्यो, त्यो पनि अभ्यास छ। तर संसदीय प्रक्रिया भन्दा बाहिर गएर मिडिया, सोसल मिडियाबाट प्रेसर क्रिएट गर्न खोजिएको छ। सभामुखले अबका दिन पनि हाम्रा अभ्यास, कानून, नियमावलीको व्यवस्था र दलीय समझदारीलाई नै हेर्ने हो। सभामुखसँग आकस्मिक समय माग्न बैठक सुरु हुनु आधा घण्टा अगाडि एभरेजमा 20 देखि 30 जना सांसद सभामुखको च्याम्बरमा हुन्छन्। तीमध्ये सबैले समय पाउँदैनन्। समय पाउने 8 देखि 10 जनाले हो। आकस्मिक समयमा नियमावलीले नै व्यवस्था गरेको भन्दा फरक विषय उठ्ने गरेको भन्दै कार्यव्यवस्थामै पटक पटक आवाज उठ्ने गरेको छ। आफूलाई केन्द्रमा राखेर मात्रै सोच्ने र अरूको दृष्टिकोणलाई नबुझ्ने, आफ्नै विचार मात्रै साँचो ठान्ने र अरूको मतलाई अस्वीकार गर्ने व्यवहारलाई इगोसेन्ट्रिजम भनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद श्रेष्ठले सोमबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेकी थिइन्। बैठकको आकस्मिक समयमा बोल्नका लागि समय मागेकी उनलाई सभामुखले बोल्न समय नदिएपछि बैठक बहिष्कार गर्दै बाहिरिएकी हुन्। संसदको बैठकको कार्यवाही सुरु गरेपछि ढ्याप ढ्याप पारेर समय मागेकी उनलाई सभामुख देवराज घिमिरेले समय दिएनन्। सभामुख महोदय, मैले पनि समय मागेको थिएँ। नेपाली विद्यार्थी भारतको ड्यास ड्यास बोल्दै गर्दा सभामुख घिमिरेले सांसद श्रेष्ठलाई आफूले बोल्ने समय नदिएको भन्दै संसद नियमावली समेत स्मरण गराए।
समय लिएर मात्रै बोल्न पाइन्छ। त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल, मान्य सदस्य आसन ग्रहण गरौँ र
समय पाए बोल्नुहोला, नपाए नियमको पालना गर्नुपर्छ भन्ने कुरा ख्याल राख्नुहोस्, सभामुख घिमिरेले भनेका थिए। श्रेष्ठले प्रतिवाद गर्नु अघि सभामुख घिमिरेले सरस्वती वजीमय, रघुजी पन्त, रामकुमार राई, अशोक कुमार चौधरी, वीरेन्द्र प्रसाद महतो, सीता कुमारी राणा, सूर्यबहादुर थापा र सम्झना थपलियालाई बोल्न समय दिएका थिए। सोमबार रासोपाबाट आकस्मिक समयमा मनिष झा बोलेका थिए। आकस्मिक समय सकिएर शून्य समय सुरु हुन लाग्दा उठेर टेबुल आएकी श्रेष्ठले सभामुखको रुलिङ अस्वीकार गर्दै आक्रोश व्यक्त गरिन्। तर सभामुखले समय नदिएपछि उनी झोकिँदै बाहिरिएकी थिइन्। उनले संसद भवन बाहिर संसदमा प्रधानमन्त्रीलाई कसरी प्रश्न सोध्ने भन्ने कक्षा सञ्चालन लिन सांसदलाई झोले किन भनियो भन्ने गुनासो सुन्नलाई मात्र आकस्मिक समय दिएको, तर नेपाली विद्यार्थी विदेशमा मारिँदा र अनाहकमा सयौंले दुःख पाउँदा उक्त विषयले संसदमा प्रवेश नपाएको बताएकी थिइन्।